मिगमर गुरु, स्वागत छ हजुरलाई।
धन्यवाद सर।
आराम हुनुहुन्छ?
एकदमै ठिकठाक छ सर। हजुर आरामै हुनुहुन्छ?
मलाई पनि ठिकै छ यहाँको आशीर्वादले। धेरै व्यस्तता छ है हजुरको?
हजुर सर, एउटा सामाजिक कामले गर्दाखेरि अनि त्यो सँगसँगै संस्थाले गर्दाखेरि धेरै बिजी नै छ भन्नु पर्यो सर।
हजुर, तपाईँलाई भेट्दा हरेक क्षण हरेक पल धेरै पटक भेट्ने अवसर पनि पाएको छु, तर तपाईँको अनुहारमा जुन चमक देख्छु, मुस्कान देख्छु, तपाईँ कस्तो मिठो हाँस्नुहुन्छ, निकै खुसी लाग्छ। यहाँलाई देख्दा पनि खुसी लाग्छ।
हजुर
किन यस्तो यो मुस्कानको राज के छ?
सर, यो पक्कै पनि विगतको समयमा चाहिँ म यस्तो थिएन, तर जब मैले यो समाजमा के सहयोगहरू एउटा भनौँ न समाजमा के अरूको लागि के योगदानको कामहरू गर्न पाएँ, त्यस पछाडि म अति मेरो मन भित्रदेखि नै धेरै खुसी हुन्छ सर म।
खेन्पो भनेर चिनिन्छ है हजुरलाई?
हजुर सर।
खास खेन्पो भनेको के हो?
खेन्पो भनेको चाहिँ जुन चाहिँ तपाईँको बौद्ध धर्ममा जब स्कुलको एउटा शिक्षा हासिल गरिसके पछाडि अब उच्च स्तरको चाहिँ शिक्षा कलेजको पढाइ कम्प्लिट भइसक्यो पछाडि चाहिँ त्यो चाहिँ भनौँ हासिल गरिसके पछाडि चाहिँ हामीले पाउने टाइटल नाम खेन्पो भनेर पाइन्छ।
हजुर, पछाडि अच्छा आचार्य, हजुर,
आचार्य भन्दा एक स्टेप माथि।
ए खेन्पो।
हजुर सर, खेन्पो
अनि आचार्यलाई आचार्य नै भन्छ, त्यसभन्दा पछाडि लोपेन कि के भन्छ होइन?
आचार्य भनिन्छ। आचार्य र लोपेन भनेको एउटै हो सर।
ए लोपन, हजुर लोपन, हजुर,
लोपन भनेको चाहिँ भोट भाषामा चाहिँ लोपेन लोपोन भनिन्छ। मास्टर कम्प्लिट भइसके पछाडि चाहिँ लोपोनको एउटा चाहिँ टाइटल नाम पाइन्छ।
ए हजुर हजुर, घरको माइलो छोरा हो?
हजुर सर। म जेठो छोरा हो सर।
अनि मैले कतै सुनेको थिएँ होइन, पहिला पहिला चाहिँ अब तामाङ समुदाय, शेर्पा समुदाय, गुरुङ समुदायमा चाहिँ घरको माइलो छोरालाई चाहिँ लामा बनाउने अथवा अब पण्डितै भनौँ न एक हिसाबले अब बनाउने भन्ने चलन थियो नि त।
हजुर सर। हजुर सर।
बौद्ध धर्मको अब लामा भनेको गुरु बनाउने चलन हुन्थ्यो भन्ने सुन्थेँ।
हजुर सर।
तपाईँ त जेठो छोरा हुनुहुँदो रहेछ, कसरी?
हजुर। यो चाहिँ साँच्चीकै सरलाई मैले कुरा राख्नु पर्दाखेरि चाहिँ विगतको परम्परा अनुसार चाहिँ कुनै पनि एउटा भनौँ हाम्रो चाहिँ उसमा बौद्ध धर्म मान्ने एउटा चाहिँ अनुयायी बिचमा महिलो छोरालाई चाहिँ गुम्बामा पठाउनुपर्छ, जेठो छोरा चाहिँ घरको एउटा चाहिँ भनौँ न अब सबै कामहरूको लागि चाहिँ उसले घरको रेखदेख गर्नु राख्नुपर्छ भन्ने एउटा चाहिँ परम्परा रहेछ सर। त्यसले गर्दा महिलो छोरा चाहिँ गुम्बामा पढाउने, गुम्बामा पढाइसके पछाडि चाहिँ जुन अब बौद्ध धर्ममा जे जे छ अभ्यास गर्नुपर्ने त्यो अभ्यास गरेर ऊ फर्केर आएपछि आफ्नो धर्मलाई चाहिँ भनौँ न होइन कुन तरिकाले परिवारलाई पनि एउटा धर्मको चाहिँ एउटा मध्यममा एउटा मार्गमा लानुको लागि चाहिँ महिलो छोरा पठाउनु रहेछ। तर म चाहिँ महिलो छोरा होइन, म चाहिँ जेठै छोरा हो। घरबाट चाहिँ मलाई म आफै लामामा यो जुन अध्ययनको लागि भिक्षुको जीवनमा जानु पनि घरबाट कुनै भनौँ न बुवा आमाको एउटा सल्लाहले होइन, म आफै चाहिँ खुसी एउटा चाहिँ भएर म आफै भिक्षुको उसमा हिँडेको सर।
ए भनेपछि हजुरले बौद्ध शिक्षा अथवा यो भिक्षु भेष धारण गरेको बच्चैदेखि
लगभग बच्चैदेखि नभनौँ, गाउँमा तपाईँको चाहिँ नि अब प्रावि र त्यसै गरी आबी अनि निमाविको चाहिँ पाठ अध्ययन गरेर त्यस पछाडि चाहिँ मेरो भिक्षु,
भनेको कति, 6-7 कक्षा, 8 कक्षा?
हजुर सर, त्यस्तै पढेर त्यस पछाडि चाहिँ म अब दक्षिण भारतमा बेङ्गलोरमा पुगेर मैले उमेर त्यस्तै 17, 18, 17 वर्षको उमेरमा चाहिँ म भिक्षुको चाहिँ यो एउटा सिल लिएर चाहिँ म प्रवेश गरेको सर।
हजुर। ए भनेपछि 17 वर्ष।
17 वर्ष।
कुन ठाउँ भन्नुभयो अरे यहाँको घर चाहिँ?
मेरो घर चाहिँ काभ्रे जिल्ला नमोबुद्ध नगरपालिका वार्ड नम्बर 6 खक्सी भन्ने ठाउँमा पर्छ सर।
हजुर, नमोबुद्ध।
नमोबुद्ध नगरपालिका।
ए भनेपछि त त्यो गाउँपालिकाको नाम, नगरपालिकाको नाम पनि नमोबुद्धै रहेछ।
हजुर सर,
त्यो चर्चित ठाउँ, पर्यटकीय क्षेत्र पनि त हो नि त्यो।
एकदमै सर, उहिलेदेखि थियो अहिले पनि छ।
त्यो नवबुद्ध नाम किन राखिएको त्यो ठाउँको?
त्यहाँको चाहिँ नमोबुद्ध।
त्यो केही बुद्धसँग रहस्य छ केही त्यहाँ?
हजुर, पहिला हाम्रो इतिहासमा चाहिँ के रहेछ भन्दाखेरि बनेपामा अब पहिल्यै भनौँ न केही सेन्चुरी अगाडि नमोबुद्धमा चाहिँ एउटा चाहिँ राज्य रहेछ। त्यहाँ चाहिँ एउटा राजाको परिवार रहेछ। भगवान् गौतम बुद्धले लुम्बिनीमा नजन्मिनुभन्दा अगाडि पनि उहाँ एउटा चाहिँ राजाको राजपरिवारमा चाहिँ छोराको उस रहेछ, उहाँ चाहिँ भनौँ छोराको चाहिँ एउटा सदस्य रहेछ भनौँ न। जब उहाँ नमोबुद्धमा पुगिसके पछाडि उहाँले आफ्ना जीवनदान दिने ठाउँ रहेछ।
बाघलाई जीवनदान दिएर चाहिँ उहाँले साँच्चीकै एकदमै भनौँ न आफ्नो जीवनदान दिएर चाहिँ अब ठुलो बुद्धत्व प्राप्त गरेको भन्ने चाहिँ अब त्यहाँ इतिहासमा लेखेको पाइन्छ। त्यसले गर्दाखेरि चाहिँ बुद्धलाई नमोबुद्ध भनेर चाहिँ त्यो ठाउँको नाम चाहिँ एकदमै राम्रो र बुद्धसँग अब भनौँ न मिल्ने हिसाबले त्यसरी चाहिँ नमोबुद्ध अर्थात्।
ए, त्यस्तो किंवदन्ती रहेछ।
हजुर हजुर सर,
हजुर। अनि भनेपछि 16-17 वर्षमै तपाईँ पढ्नका लागि निस्किनु भएको रहेछ घरबाट, होइन?
हजुर सर।
त्यति सानो उमेरमा खेल्ने, अब रमाइलो गर्ने एउटा किशोर अवस्थामा चाहिँ घर छोड्दै गर्दाखेरि चाहिँ नरमाइलो लागेन यहाँलाई सुरु सुरुमा?
सुरुमा जब म घर छोडेर दक्षिण भारतको बेङ्गलोर भन्ने ठाउँमा, मैसुर भन्ने ठाउँमा पुगेँ, त्यहाँनिर पुग्ने बेलामा साँच्ची हो हजुरले सोध्नु भएको जस्तै एक महिना जति चाहिँ धेरै कठिन भएको थियो सर, एकदमै।
हजुर, नियास्रो लाग्यो। हजुर।
न मैले त्यहाँको इन्डियन भाषा बुझ्नु, न मैले टिबेटियन भाषा बुझ्नु। मैले बुझ्ने भनेको नेपाली अनि इङ्ग्लिस अलिअलि बुझ्थेँ। जब म त्यो एउटा वातावरणमा हुर्किँदै गएँ, त्यहाँ चाहिँ मैले अबद्ध हुँदै गएँ। त्यो हुँदै जाँदाखेरि चाहिँ बिस्तारै बिस्तारै मलाई बानी पर्यो र मैले अध्ययनको सिलसिलामा जाँदा जाँदा पछि मलाई जो साहस भएको छ
दक्षिण भारतको महेश्वरी भन्ने ठाउँमा जानुभएको थियो।
मैसोर भन्ने ठाउँमा।
महेश्वर कसले लिएर जानुभयो त्यति बेला?
हजुर, त्यतिखेर जब त्यो ठाउँमा पुग्नुको लागि एउटा बुद्धिज्मको चाहिँ ठुलो एउटा चाहिँ तपाईँको विश्वविद्यालय रहेछ त्यहाँ। म त्यहाँ पुग्नुको लागि मलाई गुणकार एकजना, यहीँ अहिले बौद्धमा एउटा गुम्बा छ, बौद्धमा तपाईँको चाहिँ एउटा झौनाङ गुम्बा भन्ने छ, त्यहाँ चाहिँ एउटा धर्मगुरु एकजना लामा टगे रिम्पोछे भन्ने हुनुहुन्थ्यो। उहाँको चाहिँ उसमा लिङ्कमा भनौँ न उहाँसँग सम्बन्ध गराएर त्यस पछाडि बौद्ध भन्दा पनि बुद्ध गएमा पेनो रिम्पोछे, परम पूजनीय पेनो रिम्पोछेसँग चाहिँ मैले आफू जुन धर्मगुरुले लिनुपर्ने सिलहरू के छ त्यो सबै त्यहाँ मैले चाहिँ सिल ग्रहण गरेर त्यस पछाडि चाहिँ म मैसोरमा अध्ययनको लागि पुगेको थिएँ सर म।
ए, त्यो सुरुवाती दिनमा अब विद्यालय भनौँ अथवा गुम्बामा जाँदै गर्दाखेरि गोन्पो शिक्षा होइन, गोन्पो पनि भन्छ होइन?
हजुर सर, हजुर सर, गोन्पो पनि भन्छ सर। हजुर,
हजुर, त्यो शिक्षा ग्रहण गर्न जाँदै गर्दाखेरि अब त्यहाँ सुरुवाती दिनमा कस्ता कस्ता अप्ठ्यारा आए, त्यो दिनहरूलाई सम्झिनुहुन्छ? भन्न त भन्नुभयो भाषा बुझिएन, अरू त्यति बेलाको कुनै क्षण सम्झिनु पर्दा तपाईँले कसरी सम्झिनुहुन्छ?
2002 सालमा अर्थात् नेपालको चाहिँ एउटा विक्रम सम्वतको एउटा हामीले मिति हेऱ्यो भने चाहिँ 2058 सालतिर पर्छ। जब त्यहाँ पुग्ने बेलामा पहिलो प्रथम भनौँ न पहिलो पटक चाहिँ त्यहाँ पुग्दाखेरि साँच्चीकै एउटा सागरको बिचमा आइपुग्यो जस्तो लागेको थियो मलाई। खास गरी मैले यहाँ भन्नुपर्दाखेरि म चाहिँ एउटा दुर्गम क्षेत्रमा जन्मेको र त्यस पछाडि चाहिँ मैले सोचेको चाहिँ 3 वर्षभित्रमा चाहिँ मैले पढ्नुपर्ने र अध्ययन गर्नुपर्ने गुफाको सबै कुरा प्रक्रिया सबै म जान्नुको लागि सिक्नुको लागि त्यहाँ पुगेको थियो। जब त्यहाँ पुग्ने बेलामा स्कुल विद्यालयमै चाहिँ तपाईँको 8-9 वर्ष अध्ययन गर्नुपर्ने, त्यसपछि कलेजमा 9 वर्षभन्दा लगभग 18 वर्षको चाहिँ अध्ययन गर्नुपर्ने छ। म साँच्चीकै आज साँच्चीकै यहाँ भन्नुपर्दाखेरि रुखबाट खसेको जस्तो लागेको थियो मलाई। यति धेरै वर्षसम्ममा त पक्कै पनि मैले मेरो परिवारहरू बुवा आमा पनि नभेट्ने हो कि यति धेरै पढेपछि भन्ने ठुलो दुःख पनि लागेको थियो सर मलाई।
ए,
पहिलो पटक चाहिँ त्यो खालको फिल भएको थियो मलाई।
त्यहाँ जम्मा जम्मी कति वर्ष अध्ययन गर्नुभयो?
त्यहाँ मैले 2002 देखि प्रवेश भएको थियो। लगभग मैले पढाइ कम्प्लिट गरेको चाहिँ 2019 साल 19मा भनौँ न 2019मा
2019मा। हजुर हजुर। कतिसम्म अध्ययन गर्नुभयो त्यहाँ?
स्कुल लेभलमा हाई स्कुल पनि मैले कम्प्लिट गरेँ। त्यस पछाडि मैले बिस्तारै उच्च स्तरको जुन ब्याचलरहरू, मास्टर डिग्री, अहिले भन्नुपर्दाखेरि मैले भनौँ बुद्धिज्ममा चाहिँ डक्टरसम्मको भनौँ न मैले पढाइ चाहिँ त्यहाँ कम्प्लिट गरेर मैले भनौँ हासिल गरेर आएको छु सर।
ए, भनेपछि नामको अगाडि डाक्टर लेख्दा पनि हुन्छ।
हजुर सर, त्यो हामीलाई अनुमति छ।
ए, डाक्टर मिगमर लामा। हजुर।
हजुर सर,
त्यसभन्दा अगाडि खेन्पो पनि लेख्नुपर्छ कि डाक्टर मात्र लेख्ने?
डक्टर अथवा खेन्पो, यताबाट हाम्रै भनौँ सम्बोटाबाट लेख्यौँ भने चाहिँ खेन्पो मिगमर लामा, यदि हामीले जस्तै इङ्ग्लिसबाट नेपालीमा लेख्नु हो भने चाहिँ डक्टर मिगमर लामा भनेर लेख्न सकिन्छ सर हामीले।
हजुर। निरन्तर त्यहीँ बसिराख्नु भयो कि बिचबिचमा आउने जाने पनि कहिलेकाहीँ भयो?
त्यो बिचमा चाहिँ अब अध्ययनको सिलसिलामा स्कुल भए पनि कलेज भए पनि जस्तै एक वर्षमा 1.5 महिना 2 महिना चाहिँ छुट्टी पाइन्थ्यो सर। त्यो बिचमा चाहिँ यदि अब हामीसँग आर्थिक अवस्थामा सीमित छ, ठिक छ भन्यो भने चाहिँ अब हामी अब 2-2 सालमा चाहिँ आफ्ना देश नेपालमा पनि आएर आफ्नो परिवारले भेट्न एउटा चाहिँ भेट्ने चान्स हुन्थ्यो।
हजुर।
यदि हामीमा आर्थिक उस हिसाबमा चाहिँ अलिक कमी कमजोरी भयो भने एकैचोटिमा 3 वर्ष, 4 वर्ष, 5 वर्षपछि चाहिँ आउने जाने गर्ने त्यस्तो वातावरण थियो सर।
त्यहाँभित्र अलिअलि केही आम्दानी हुने, अलिअलि दुई चार पैसा कमाउने, त्यस्तो पूजासुजा पर्ने केही हुन्थेन?
त्यहाँभित्र चाहिँ अब कस्तो छ भन्दाखेरि हामी जुन चाहिँ त्यहाँ गुम्बामा चाहिँ तपाईँले मैले त्यहाँको विभाग अथवा डिपार्टमेन्ट मैले छुट्याएँ भने त्यहाँ चाहिँ 4 प्रकारको एउटा चाहिँ डिपार्टमेन्ट हुन्छ, विभाग हुन्छ सर। एउटा चाहिँ मेडिटेसन सेन्टर, समाधिको लागि मात्र एउटा चाहिँ त्यो एउटा छुट्टै एउटा चाहिँ तपाईँको के अरे डिपार्टमेन्ट छ। एउटा चाहिँ कलेजको विषयमा हामी उच्च स्तरको अब शिक्षा हासिल गर्नुको लागि चाहिँ कलेजमै चाहिँ अध्ययन गर्नुपर्छ। अर्को चाहिँ के पक्ष राख्यो भन्दाखेरि स्कुलको एउटा चाहिँ सेकेन्डरी स्कुलमा पढ्नुपर्ने हुन्छ। अर्को चाहिँ एउटा कर्मकण्ठको चाहिँ विषयमा पढ्नुपर्ने हुन्छ।
कर्मकाण्ड, हजुर।
त्यसले गर्दाखेरि हजुर, त्यसले गर्दाखेरि चाहिँ अलिकति समयको पर्याप्त समय पुग्दैन, छुट्टो छुट्टै छ सर। त्यसले गर्दाखेरि चाहिँ हो त्यसरी समय पाउनलाई मुस्किल पर्छ।
गोन्पो शिक्षा अथवा गोन्पो र गुम्बा एउटै हो कि गोन्पो शिक्षा के खास कसरी बुझ्ने होला हामीले? गोन्पो भनेको के खास? मैले कतै सुनेको थिएँ।
अब यसमा चाहिँ गोन्पो भन्नाले चाहिँ एउटा भगवानको नाम लिन सकिन्छ।
ए
जस्तै हामीले यता नेपालीमा भन्यो भने ईश्वर भन्छन् सर हामीले, होइन, त्रिदेव त्रिरत्न भनेर बुझ्छन् हामीले। गोन्पो भने चाहिँ तपाईँले जुन भगवानलाई विश्वास र आस्थाको रूपमा तपाईँ प्रार्थना गर्न चाहनुहुन्छ उहाँलाई चाहिँ गोन्पो भनेर भनिन्छ। गुम्बा भनेको चाहिँ एउटा मठ मन्दिरहरू, त्यो गुम्बामा चाहिँ के हुन्छ भन्दाखेरि बौद्ध धर्मको शिक्षाहरू पनि त्यहाँ एउटा भनौँ पढाउने काम पनि हुन्छ र त्यसमा चाहिँ एउटा कर्मकाण्डको विषयमा पनि त्यहाँ पढाउने हुन्छ। विविध एउटा चाहिँ शिक्षाहरू दिने एउटा माध्यमलाई चाहिँ हामी गुम्बा भनेर भनिन्छ सर।
गुम्बा, हजुर।
हजुर,
जस्तो त्यहाँ हजुरले पढ्ने ठाउँमा गुम्बामा चाहिँ खास कस्तो कस्तो खालका विषयहरू पढाइ हुन्छ?
अब त्यहाँ मैले अध्ययन गर्ने गुम्बामा चाहिँ मैले अघि सरले भनिहालेँ, त्यहाँ चाहिँ मेन त्यहाँ चाहिँ अहिले विषय चाहिँ के हुन्छ भन्दाखेरि हामीले भन्नुपर्दा अहिले नेपालमा पनि विभिन्न गुम्बातिर पढाउँदै आइरहेको छ।
विषय चाहिँ के के पढाइ हुन्छ?
त्यहाँ चाहिँ के थियो भन्दाखेरि नर्मल एजुकेसन प्लस बुद्धिज्म, जुन इन्डियन तपाईँको सरकारबाट प्राप्त भएको जुन विषयहरू छन् ती विषयहरू सँगै राखेर प्लस चाहिँ अनि बुद्धिज्मको विषयमा जस्तै ग्रामरहरू, साइन्सहरू, म्याथमेटिक्स, त्यसै गरी विविध जस्तो होइन हरेक नर्मल जुन कलेजमा पढाइ हुन्छ, जस्तै अब मुनिको कुरा गऱ्यो भने, जस्तै स्कुलतिर कुरा गऱ्यो भने ग्रामरहरू, साइन्स, विज्ञान, म्याथमेटिक्स इत्यादि सबै भयो। उच्च स्तरको कुरा गऱ्यो भने चाहिँ जस्तै अहिले नेपालमा जुनैसुकै कलेजमा हामी पढ्ने गर्छौँ, साइन्स, विज्ञान, आर्ट्सहरू होइन, कमर्सहरू हो, यसकै विषयमा त्यहाँ पढाइ हुन्छ सर।
ए, भनेपछि सबै लगभग लगभग सबै पढाइ हुँदो रहेछ।
सबै पढाइ हुन्छ सर।
त्यसमा स्पेसली चाहिँ बौद्ध शिक्षालाई बढी प्राथमिकता दिइन्छ हो?
हजुर, त्यहाँ चाहिँ भन्नाले तपाईँको त्यहाँनिर चाहिँ सिर्फ यही जुन चाहिँ अध्ययन गर्ने विद्यार्थी हुनुहुन्छ सिर्फ यही पहेँलो र रातो वस्त्र लाउनै पर्छ भन्ने कम्पलसरी छैन।
ए
त्यहाँनिर चाहिँ तपाईँको विद्यार्थी भन्नाले युकेबाट पनि विदेशीहरू हुनुहुन्छ, श्रीलङ्काबाट हुनुहुन्छ, भुटानबाट हुनुहुन्छ, विभिन्न देशहरूबाट चाहिँ त्यहाँ अध्ययनको लागि आउनुहुन्छ सर।
ए त्यो दक्षिण भारतको महेश्वरमा पढ्न आउनुहुन्छ।
हजुर सर।
गुम्बामा बस्दाखेरि चाहिँ कस्ता कस्ता नियमहरू पालना गर्नुपर्ने हुन्छ?
अब गुम्बामा बस्दाखेरि धेरै प्रकारको नियमहरू छ सर। त्यहाँनिर जब हामी गुम्बामा प्रवेश गर्ने बित्तिकै हामी भिक्षु बनिसके पछाडि अब पहिलो नम्बरमै हामीलाई पर्छ पञ्चशीलको चाहिँ अनुसरण गर्नुपर्छ भनेर चाहिँ भन्नुहुन्छ।
अच्छा।
त्यसले गर्दाखेरि पञ्चशील बिना भिक्षु जीवनमा यापन गर्नुको लागि कठिन छ, गाह्रो छ।
अच्छा,
यदि पञ्चशीललाई हामीले अनुसरण गर्न सकेन भने साँच्चीकै म भिक्षु हो भन्ने एउटा चाहिँ हामीले परिचय दिन सक्दैन। त्यसले गर्दाखेरि पञ्चशील भनेको त्यही एक नम्बरमा। अब हजुर, पञ्चशील भन्नाले हामीले जब गुम्बामा प्रवेश गर्नुभन्दा अगाडि नै गरिसके पछाडि त्यो पाँचवटा चिजलाई चाहिँ, पाँचवटा नियमलाई चाहिँ फलो गर्नुपर्छ।
के हो पञ्चशील, त्यो पनि भनिदिनुहोस् न।
पञ्चशील एक नम्बरमा पर्छ। अब प्राणी हत्या गर्नु हुँदैन, चोरी गर्नु हुँदैन, व्यभिचार गर्नु हुँदैन, जाँड रक्सी खानु हुँदैन र झुट बोल्नु हुँदैन। यी पाँचवटा कुरालाई चाहिँ हामीले एकदमै आफ्नो मुटु र आफ्ना जिउको एउटा चाहिँ मेरुदण्ड जस्तै हामीले लिएर चाहिँ यसलाई अनुसरण गर्नुपर्छ सर।
आजको समय बौद्ध ज्ञान चाहिँ कतिको आवश्यक छ जस्तो लाग्छ?
आजको समयमा बौद्ध ज्ञान चाहिँ साँच्चीकै आवश्यकता जस्तो लाग्छ मलाई यो शिक्षा।
यो शिक्षा भनौँ न। हजुर हजुर।
किन भन्दाखेरि भगवान गौतम बुद्धले दिनुभएको शिक्षा त्रिपिटक र त्यो सँगसँगै धेरै कुराहरू उपदेशहरू दिनुभएको छ। यो चाहिँ के रहेछ त भन्दाखेरि मैले पनि धेरै अध्ययन गर्दाखेरि भगवान गौतम बुद्धले दिनुभएको यो शिक्षामा चाहिँ कुनै पक्षपात छैन रहेछ, कुनै भेदभाव छैन रहेछ। त्यसले गर्दा साँच्चीकै यो शान्तिको मार्गमा हामी हिँड्ने हो भने पक्कै पनि आज यो भगवान भनौँ न बौद्ध धर्म चाहिँ अथवा बुद्धको चाहिँ एउटा शिक्षालाई एकदमै महत्त्वपूर्ण हिसाबले हामीले हेर्नुपर्ने छ सर। त्यसले गर्दा आज साँच्चीकै बुद्धलाई पनि एसियाको एउटा तारा भनेर चिनिने पनि पक्कै पनि उहाँको एउटा शिक्षा अमूल्य र एकदमै महत्त्वपूर्ण बाणी थियो र त्यसले गर्दाखेरि संसारले सबैजनाले मन पराएको त्यही पनि हुनसक्छ सर।
बुद्धलाई परिभाषित गर्नुपर्दा कसरी गर्नुहुन्छ?
बुद्धलाई परिभाषित गर्दाखेरि जब उहाँले 6 वर्ष कठोर तपस्या पछाडि उहाँले बुद्धत्व प्राप्त गर्नुभयो, त्यसले गर्दाखेरि बुद्ध ज्ञानलाई चाहिँ बुद्ध हो भनेर चाहिँ मैले परिभाषित गर्न सकिन्छ सर।
बुद्धलाई सम्यक सम्बोधि पनि भनिन्छ होइन?
एकदम सर।
त्यो भन्नेको के हो?
सम्यक सम्बोधि भनेको तथागत बुद्ध, उहाँ चाहिँ जब यो संसारबाट कठोर एउटा चाहिँ एउटा तपाईँको तपस्या पछाडि बुद्धत्व प्राप्त हुनुभयो, उहाँ कहिले पनि नमर्ने नै यो मनुष्यको चोलाबाट चाहिँ उहाँ चाहिँ एउटा भनौँ न मुक्ति हुनुभयो। त्यसले गर्दाखेरि तथागत बुद्ध भनेर पनि हामीले परिचय दिन सक्छ र व्याख्या गर्न सक्छ भयो।
मृत्यु त उहाँको 80 वर्षमा भयो नि होइन? हजुर।
त्यस पछाडि बुद्धत्व प्राप्त भइसके पछाडि महापरिनिर्वाण, हजुर महापरिनिर्वाण, हजुर सर, महापरिनिर्वाण हो।
परमागति के के भनिन्छ रे? महापरिनिर्वाण। हजुर, महापरिनिर्वाण। हजुर। बुद्धका सन्देशलाई एउटा खेन्पोको मुखबाट भनौँ न परिभाषित गर्नुपर्दा, भन्नुपर्दा बुद्धले दिन खोज्नुभएको सन्देशहरू के के हुन्?
हजुर सर, हजुर हजुर। बुद्धले दिन लाग्नुभएको यो सन्देश चाहिँ उहाँले साँच्चीकै बुद्धत्व प्राप्त गरिसके पछाडि उहाँले जुन संसारमा सबै प्राणीलाई र त्यसै गरी उपासक उपासिका सबैलाई दिन खोजेको कुरा चाहिँ बुद्धत्व प्राप्त गरिसके पछाडि उहाँले पहिलो, दोस्रो र तेस्रो धर्म प्रबोधन, धर्मचक्र प्रबोधन उहाँले दिनुभएको छ। पहिलो धर्मचक्र प्रबोधनमा उहाँले दिनुभएको छ कि चार आर्य सत्यको विषयमा, त्यसै गरी अष्टाङ्गिक मार्गको विषयमा।
हजुर।
दोस्रो धर्मचक्रमा उहाँले एउटा शून्यताको विषयमा र त्यसै गरी एउटा दार्शनिकको विषयमा उहाँले दिनुभएको छ।
हजुर,
तेस्रोमा उहाँले चाहिँ एउटा योगाचार्य र त्यसै गरी चाहिँ एउटा उपदेशको विषयमा चाहिँ उहाँले दिनुभएको छ। त्यसले गर्दा ती तीनवटा चिजमा चाहिँ पक्कै पनि उहाँले मानिसको जीवनमा साँच्चीकै हामीलाई जन्मिनेदेखि लिएर चाहिँ हामी नमरुन्जेलसम्म हामीले गर्न सक्ने ज्ञान र त्यसै गरी मैले तपाईँलाई संक्षिप्त रूपमा भन्यो भने बुद्धले दिनुभएको कुरा चाहिँ एउटा भोट भाषामा पनि छ, ङेने खेला थर्बे लम्दुनगी थर्बा रङला रङले सेब्रेगिस। मैले निर्माणको बाटो प्राप्त गर्नुको लागि एउटा 5 मार्ग र 10 भूमिको बाटो देखाएको छ। त्यो बाटोमा यदि मैले भनेको अनुसार तपाईँ अध्ययन गरेर, अभ्यास गरेर, समाधि गरेर जानुभयो भने एउटै जीवनमा पनि बुद्धत्व प्राप्त गर्ने एउटा चाहिँ क्षमता तपाईँमा हुनसक्छ भनेर चाहिँ दिनुभएको छ। त्यसले गर्दाखेरि यो साँच्चीकै दिन खोज्नुभएको उपदेश चाहिँ पक्कै यो उत्तम लाग्छ र यो सभ्य लाग्छ मलाई।
पक्कै पनि।
हजुर।
चार आर्य सत्यमा के के पर्छ, खास के भन्न खोजेको?
यो भगवान गौतम बुद्धले पहिलो पटक उहाँले चाहिँ जुन बुद्धत्व प्राप्त भइसके पछाडि अहिलेको भारतको उत्तराखण्ड राज्यको वाराणसी अर्थात् बनारस भन्ने ठाउँमा चाहिँ 5जना भिक्षु र त्यसै गरी त्यहाँको उपासक उपासिकालाई पहिलो पटक दिने एउटा चाहिँ उहाँको वचन भनौँ न धर्मचक्र प्रबोधन दिँदाखेरि चाहिँ चार आर्य सत्यको चाहिँ उपदेश त्यहाँ दिनुभएको थियो। चार आर्य सत्य भन्नाले पहिलो 1 नम्बरमा पर्छ दुःख आर्य सत्य, त्यसै गरी समुदाय आर्य सत्य, निरोध आर्य सत्य र त्यसै गरी मार्ग आर्य सत्य भन्ने पर्छ सर। चार प्रकारको।
त्यसलाई चाहिँ चार आर्य सत्य भन्ने।
हजुर सर,
हजुर। त्रिपिटक र त्रिरत्न भन्ने शब्द पनि धेरै आउने गर्छ होइन? त्रिपिटक र त्रिरत्न भन्ने शब्द।
हजुर सर, हजुर
त्रिपिटक र त्रिरत्नमा हामीले के के अध्ययन गर्न सक्छौँ? अथवा त्रिपिटक भन्ने त अब उहाँले दिनुभएको सन्देशको मुख्य 82,000 श्लोकहरू अथवा सन्देशहरू त्यही होइन र?
हजुर सर, त्यो भित्र पर्छ
हजुर। त्यसमा थप अरू भिक्षुहरूले तयार पारेको गरेर 84,000 कि कति चाहिँ हजुर हजुर ग्रन्थ, हजुर हो, त्यो छ होइन, त्यही हो।
84,000 ग्रन्थ, 84,000 ग्रन्थ। हजुर हजुर सर। त्रिपिटक भन्नाले जस्तै बौद्ध धर्ममा एउटा चाहिँ मूल एउटा चाहिँ ग्रन्थलाई त्रिपिटक भनिन्छ। त्रि भन्नाले तीन हो, पिटक भन्नाले तीन प्रकारको एउटा चाहिँ भनौँ न परिभाषा व्याख्या गर्न सकिन्छ।
ए हजुर।
एक नम्बरमा चाहिँ अब अभिनय पिटक, 2 नम्बरमा सूत्र पिटक, 3 नम्बरमा चाहिँ अभिधम्म पिटक भनेर हामीले त्रिपिटक चाहिँ त्यसरी भन्न सकिन्छ सर।
अभिनय पिटक, हजुर। ए हजुर। अनि त्रिरत्न भनेको?
त्रिरत्न भनेको चाहिँ जस्तै बौद्ध धर्ममा हामी प्रवेश भइसके पछाडि जस्तै बौद्ध धर्म हिमालयन बौद्ध धर्मावलम्बीहरूले मनाउनु पर्ने, जस्तै हामी अर्को हाम्रो हिन्दू धर्ममा त्रिदेव भनेको जस्तै होइन, ब्रह्मा कृष्ण होइन, ब्रह्मा विष्णु महेश्वर जस्तै त्रिपिटक चाहिँ अब त्रिपिटक होइन, त्रिरत्न चाहिँ बुद्ध रत्न, धर्मरत्न अनि सङ्घरत्न भनेर चाहिँ हामीले बुझ्न सकिन्छ सर।
विष्णु महेश्वर, त्रिरत्न। हिन्दू धर्म अनुसार आफ्ना आफ्नै पूजा विधि छ, त्यसै गरी बुद्ध धर्म अनुसार पनि आफ्ना आफ्नै पूजा विधि छ।
पूजाविधि छ सर। छ सर।
केही केही कुराहरू मिल्छ कि फरक हुन्छ यस हजुरहरूले गर्ने पूजा विधि र हामीहरूले हिन्दू धर्ममा गर्ने पूजा विधिमा चाहिँ?
वास्तवमा भन्नुपर्दाखेरि धर्मकै कुरा गर्नुपर्दा सबै धर्मले सुख पाउनुको लागि हो, शान्ति पाउनुको लागि, समृद्ध हुनुको लागि। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि अलिकति फरक चाहिँ विधिमा अलिक फरक होला, गर्ने विधिमा गराइमा अलिक फरक होला, तर अन्त्यमा चाहिँ सबै शान्तिको लागि, सुखको लागि, समृद्धिको लागि, तर अलि विधि चाहिँ अलिक फरक होला सर, गर्ने तरिका चाहिँ अलिक फरक होला जस्तो लाग्छ मलाई। नत्र भने सबै भगवान एउटै हो।
हामीहरू अष्टचिरञ्जीवीको पूजा गर्छौँ होइन?
हजुर सर।
हजुर अष्टमङ्गल भन्नुहुन्छ होइन?
अष्टमङ्गल,
अष्टमङ्गल र अष्टचिरञ्जीवी फरक हो कि उस्तै उस्तै के भन्नु खोज्यो अष्टमङ्गल भनेको चाहिँ?
अष्टमङ्गलको पूजा भन्नाले त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब अष्टमङ्गल भन्ने चाहिँ एउटा पाठ हो, एउटा चाहिँ त्यो चाहिँ पाठ हो, एउटा चाहिँ प्रार्थना गर्ने एउटा चाहिँ तपाईँको यो एउटा चाहिँ बुक हो, एउटा किताब।
ए
त्यो किताब चाहिँ हामीले कतिखेर पढ्ने गरिन्छ भन्दाखेरि जब कुनै नयाँ घर बनाउनुभन्दा अगाडि जगहरू राख्दा अष्टमङ्गलको पाठ गरेर यो जग, यो चाहिँ घर बनाउँदै।
ए अब हाम्रो चाहिँ
हजुर सर,
जन्मोत्सव लगायतका विभिन्न उसमा चाहिँ जुन अष्टचिरञ्जीवीको पूजा पनि गर्ने गरिन्छ होइन?
हजुर, त्यो उस्तो उस्तै जस्तो लाग्छ मलाई होइन।
हजुर।
अष्टमङ्गल चाहिँ कुनै नयाँ काम सुरु गर्नुभन्दा अगाडि विघ्न बाधा नहोस् भनेर शुभारम्भ होइन, शुभ कार्य हुनुको लागि चाहिँ त्यो पढ्ने गरिन्छ। कहीँ कतै हामी टाढा एउटा चाहिँ यात्रा गर्ने छ भने विदेशमा, देश विदेश घरबाट बाहिर अब जाने बेलामा अथवा दैनिक रूपमा हामीले त्यो अष्टमङ्गलको पाठ गऱ्यो भने मनले सोचेको कुराहरू परिपूर्ण हुने र विघ्न बाधा नहुने, जहाँ तपाईँ हिँड्नुहुन्छ त्यो ठाउँमा जो सही सलामत त्यो गन्तव्यमा पुग्नलाई चाहिँ हामीले अष्टमङ्गलको पाठ गर्ने गरिँदो रहेछ सर।
बुद्धलाई विष्णुकै अवतारको रूपमा लिने गरिन्छ। कतै कतै धर्मशास्त्र, हिन्दू धर्मशास्त्रमा पनि लेखिएको देखिन्छ, नवौँ अवतारको रूपमा पनि लिने गरिन्छ। कतिपय बौद्ध धर्मावलम्बी अथवा बुद्ध गुरुहरूले पनि यो होइन पनि भन्ने खालको कुरा नै गर्नुहुन्छ। खासमा चाहिँ भगवान विष्णुको अवतार हो कि होइन गौतम बुद्ध?
भगवान् गौतम बुद्ध चाहिँ विष्णुको नौ अवतार भनेर चाहिँ अब यो समाजमा पनि छ, हामीले जुन एउटा भनौँ शास्त्रहरूमा हेर्दाखेरि पनि पाइन्छ।
हजुर।
तर ठ्याक्कै चाहिँ अब यहाँनिर लेखेको छ भनेर चाहिँ ठ्याक्कै पाउनुको लागि चाहिँ अलिक गाह्रै छ। तर भगवान् गौतम बुद्ध र विष्णुमा अलिक फरक छ, भगवान् उस्तै हो होइन, र पनि त्यसमा अवतारीको रूपमा माने त पनि पक्कै अलिकति ग्रन्थमा अलिकति स्पष्टसँग चाहिँ त्यहाँ इतिहास अलि नभएको हो कि जस्तो मलाई पनि लाग्छ सर।
विष्णुको अवतारको रूपमा तपाईँ पनि मान्नुहुन्न?
मैले नमान्ने भने चाहिँ होइन सर, होइन।
हजुर।
भगवान् गौतम बुद्धलाई जस्तै उदाहरणको लागि अहिले नेपालमा एउटा विश्व चर्चितै छ जुन चाहिँ अहिले पर्छ टिस्नुपालुङमा होइन, यो चाहिँ मकवानपुर जिल्ला पर्छ होला।
हजुर।
त्यहाँ चाहिँ हामीले जस्तै अब हामी धर्मगुरुहरूले मान्ने चाहिँ गुरु पद्मसम्भवको ठुलो तीर्थ हो भनेर हामीले त्यहाँ मानेको छ।
हजुर।
त्यहाँनिर चाहिँ के छ भन्दाखेरि गुरु पद्मसम्भवको आफ्नै एउटा चाहिँ ढुङ्गामा छाप छ, उहाँको लेखेको छ। त्यो लेख्दाखेरि चाहिँ गुरु पद्मसम्भवको हो भने चाहिँ ग्रन्थमा लेखेको पाइन्छ। अनि त्यसैलाई फेरि हाम्रो भनौँ न अब हिन्दू धर्ममा, हिन्दू धर्म चाहिँ अब मान्ने हुनुहुन्छ होइन अनुयायीहरू, उहाँहरूले पनि यो चाहिँ भगवान् शिवजीको यो चाहिँ एउटा तीर्थस्थल हो भनेर मानेको हुन्छ। त्यसले गर्दाखेरि मैले नमान्ने भन्दा पनि पक्कै पनि दुवै पक्षले होइन एउटै स्थानलाई चाहिँ सम्मान र आस्थाको हिसाबले चाहिँ समाजमा अगाडि बढेको जस्तो लाग्छ मलाई सर।
जस्तो खोटाङको हलेसी महादेव त्यहाँभित्र जाँदाखेरि पनि त्रिधाम भनेर चिनिँदो रहेछ।
हलेसीमा। हजुर सर,
त्यहाँ किराँत अनि बुद्ध र त्यसपछि चाहिँ हिन्दूको तिनवटा त्यहाँ एकै ठाउँमा पूजाआजा हुने, त्यहाँ सबै किसिमका चाहिँ जस्तै लामा गुरुहरू पनि त्यहाँ देख्न सकिने, किराँत धर्मको छुट्टै त्यस्तो खालको रहेछ नि त्यहाँ होइन?
हजुर सर, हजुर सर, हजुर हजुर सर, हजुर सर,
जे होस् यो कतै न कतै रिलेटेड त छ नि, जोडिएको होइन?
एकदमै। मैले हजुरलाई भन्नुपर्दा साँच्चीकै भर्खरै त्रिदेवको कुरा आयो। बौद्ध धर्ममा पनि हामीले भगवान् शिवजीलाई पनि हामीले प्रार्थना गर्नुपर्छ, उहाँको शरणमा पनि हामी जानुपर्छ, त्यसै गरी कृष्णको शरणमा पनि जानुपर्छ, त्यसै गरी चाहिँ तपाईँको ब्रह्माको शरणमा जानुपर्छ।
हजुर।
हुँदाखेरि विगतको समयमा हामी भन्ने गर्छौँ हिन्दू धर्म र बौद्ध धर्ममा हामी एकअर्कामा रिलेटेड छ, सम्बन्ध छ।
जस्तै हामी सरस्वतीको पूजा गर्छौँ शिक्षाको लागि होइन, तपाईँहरू त्यसमा चाहिँ के गर्नुहुन्छ?
हजुर सर, सरस्वतीको पूजा हामीले सरस्वतीले चाहिँ यता भोट भाषामा चाहिँ युङडुङ भनेर गरिन्छ।
हजुर।
उहाँलाई पनि हामीले एउटा के भन्ने ज्ञानको लागि, ज्ञानको चाहिँ एउटा ज्योति हो, उहाँलाई चाहिँ हामीले प्रार्थना गरेमा ज्ञानहरू चाहिँ हामीले पाउन सक्छ भनेर चाहिँ सरस्वतीको रूपमा गर्छौँ सर हामीले।
सरस्वतीकै रूपमा गर्नुहुन्छ? हजुर।
त्यसैले गर्दा अहिले जुन समाजमा फैलिरहेको छ कुरा, झन्डै कुनै पनि एउटा विज्ञ विद्वानहरूले भन्नुहुन्छ बौद्ध धर्म र हिन्दू धर्ममा चाहिँ हामी रिलेटिभ छ है, एउटै हो है भन्नाले अब हरेक भगवान्हरू पनि हामीले पनि मान्नुपर्ने हुन्छ। यता अब भगवान् गौतम बुद्धले पनि अघिको कुरा मैले जोड्न चाहेँ, साँच्चीकै त्यो भगवान् विष्णुको चाहिँ 9 अवतार चाहिँ बुद्ध भन्नुको एउटा कारण पनि त्यहाँनिर छ कि जस्तो लाग्छ सर मलाई। किन भन्दाखेरि एकअर्काले विश्वास र आस्था होइन, एकअर्काले चाहिँ सम्मान गरेको हिसाबले पक्कै दुवै पक्षलाई चाहिँ रिलेटेड बनाउनुको लागि चाहिँ त्यो हो जस्तो लाग्छ सर।
ए ओके। अहिले हजुर चाहिँ कहाँ बस्नुहुन्छ? गुम्बामै बस्नुहुन्छ कि के कहाँ बस्नुहुन्छ?
अहिले चाहिँ जब मैले दक्षिण भारतमा पढाइ मैले सम्पन्न गरेर कम्प्लिट गरेर म आए पछाडि 2 वर्ष जति चाहिँ मैले यतै हाम्रो नेपालकै सिन्धुपाल्चोक जिल्ला हेलम्बु गाउँपालिकामा झन्डै वडा नम्बर 2 यता चाहिँ भुमेश्वरी माविमा मैले 2 वर्ष त्यहाँ चाहिँ भनौँ अब पढाउने काम गरेँ। त्यस पछाडि आएर म अहिले यता काठमाडौँ महानगरपालिका अनि वडा नम्बर 6 बौद्ध तिनचुलीमा एउटा के भनौँ त धोल्बुटुकु इन्टरनेसनल च्यारिटी फाउन्डेसनमा चाहिँ म आबद्ध छु सर अहिले चाहिँ।
हजुर, त्यो संस्थासँग सम्बन्धित भएर त्यहीँ बस्नुहुन्छ अहिले, बसोबासो यतै छ।
हजुर हजुर सर, यतै छ।
हजुरले बिहे गर्नुभएको छैन है?
मैले बिहे गरेको छैन सर।
हजुर। बिहे गर्न नमिल्ने अन्तर्गत पर्नुहुन्छ हजुर?
बौद्ध धर्म मान्ने यसमा भिक्षुहरूमा पनि दुई प्रकारको एउटा चाहिँ मैले विभाजन गर्न सकिन्छ दुई प्रकारमा। एउटा चाहिँ तपाईँको तान्त्रिक लामा अथवा तान्त्रिक भिक्षु भन्ने हुन्छ।
हजुर।
तान्त्रिकले चाहिँ एउटा गृहस्थी भएर चाहिँ भनौँ न भिक्षुको जीवन यापन गर्न पाइन्छ भने अब हामी चाहिँ शीलसँग चाहिँ सम्बन्धित शीललाई चाहिँ हामीले अनुसरण गर्नु परेको हुन्छ। त्यसले गर्दा हामी चाहिँ भिक्षु, प्योर भिक्षु भएको हिसाबले अनि हामी चाहिँ बिहा गर्न मिल्दैन। किन भन्दाखेरि मैले अघि नै हजुरले भनिसकेँ, पञ्चशीलमा आधारित भइसके पछाडि व्यभिचार गर्नु हुँदैन होइन, प्राणी हत्या गर्नु हुँदैन, चोरी गर्नु हुँदैन, जाँड रक्सी खानु हुँदैन, झुट बोल्नु हुँदैन भन्ने पछाडि हामीले व्यभिचार गर्नु हुँदैन भन्ने एउटा उसमा चाहिँ पक्कै हामीले त्यस्तो विवाह गर्न चाहिँ नमिल्ने अवस्था हुन्छ सर।
ए जस्तो अब 14, 15, 15, 16 वर्ष पुगिसकेपछि हरेक व्यक्ति, किशोर किशोरी भनौँ न, उहाँहरूलाई चाहिँ अब विपरीत लिङ्गीप्रति आकर्षण हुन्छ होइन?
हजुर सर, हजुर सर,
पक्कै पनि त्यो प्रकृतिले त्यस्तै बनाइदिएको छ।
हजुर।
तपाईँलाई चाहिँ कुनै त्यस्तो खालको आकर्षण हुँदैन विपरीत लिङ्गीप्रति?
एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ सरले। अब म पनि त साँच्चीकै भन्नुपर्दा बुद्धत्व प्राप्त त भएको छैन।
हजुर।
जब मानिसमा हामीमा हुने रहेछ एउटा चाहिँ एउटा अज्ञानता, एउटा चाहिँ तपाईँको क्लेश भइसके पछाडि हामीमा लोभ पनि हुन्छ, रग पनि हुन्छ होइन, त्यसै गरी एउटा आकर्षक पनि हुन्छ। त्यो हुँदा चाहिँ जब हामीले यो अध्ययनको सिलसिलामै तपाईँको 6 परिमिताको चाहिँ एउटा चाहिँ अध्ययन गर्दाखेरि त्यहाँबाट पनि हामीले अलिकति आकर्षक भनौँ न त्यसलाई चाहिँ कन्ट्रोल गर्ने एउटा हुँदो रहेछ। तर एउटा चाहिँ उसमा सेभेटिङ भन्ने एउटा सूत्रमा लेखेको छ कि त्यहाँ एउटा भोट भाषामा स्याङ्गी छुङमा मित थौनायाङ नछे थुम्बर मादङ भुमोदङ सिङमै दुइसे के छ्याग्यो न मिजङ तु याङदक सम्बर्गिस। यदि हामीले कहीँ कतै जाने बेलामा अरूको जस्तै 15 वर्ष, 16 वर्ष, 20 वर्ष कुनै पनि तपाईँको स्त्री देखेको खण्डमा अब के सम्झिने त भन्दाखेरि स्याङ्गी छुङमा मित थौनायाङ आकर्षक हुन्छ होइन, क्लेश छ सबैमा, तर पनि यदि देखिहालेको खण्डमा हामीले के हेर्ने भन्दाखेरि आफ्नो दिदीबहिनी हो भनेर त्यो स्वरूपमा चाहिँ हामीले हेर्नुपर्ने छ। आफ्नो दिदीबहिनी हो भनेको स्वरूपमा हेर्दै हेर्दा पनि अझै हामी आकर्षक हुन्छ भने आफ्ना आमा सम्मानको हो होइन, आफूले जन्म दिने आमा सम्मानको हो भनेर हामी हेर्नुपर्ने रहेछ।
त्यो श्लोकले त्यही भनेको छ।
त्यो श्लोकले त्यो भनेको छ।
हजुर।
यदि त्यो हेर्दा पनि हामीले अझै आफ्नो मनलाई चाहिँ कन्ट्रोल गर्न सकेन भने पक्कै पनि यो चाहिँ एउटा भनौँ न दुर्गन्धित एउटा चाहिँ यो वातावरण हो। यसले गर्दाखेरि भोलि आफू बुद्धत्व प्राप्त गर्ने बाटोलाई चाहिँ यसले चाहिँ विघ्न बाधा आउन सक्छ। त्यसले गर्दाखेरि चाहिँ अब हामी के गर्ने त भन्दाखेरि समाधि योगाहरू गरेर चाहिँ हामीले त्यसलाई कन्ट्रोल गर्ने एउटा वातावरण बनाउन सकिन्छ।
भनेपछि कसैसँग प्रेममा पर्नु भएको छैन?
अहिलेसम्म म एउटा भनौँ न भिक्षुको एउटा जीवनमा आइसके पछाडि चाहिँ अहिलेसम्म प्रेममा छैन। मैले अब हजुरलाई साँच्चीकै एन्सर दिनु पर्यो भने म प्रेममा परेको छ, तर छ लोकको प्राणीसँग म प्रेममा परेको छ।
हजुर।
देवलोक, असुरलोक, मनुष्यलोक, पशुलोक र प्रेतलोक, त्यसै गरी नरकलोकको प्राणीसँग म प्रेममा परेको छ सर।
अब गुरुलाई यो सोध्न मिल्छ मिल्दैन थाहा भएन मलाई, तर पनि मैले सोध्ने प्रयास गर्दैछु।
हजुर सर,
जस्तो मान्छेलाई जसरी खानाको इच्छा हुन्छ, भोक लाग्छ, खानुपर्छ होइन, त्यस्तै गरी अब मानिसको जीवनमा यौनको पनि चाहना हुन्छ होइन, त्यो यौनको भोक, यौनको इच्छालाई चाहिँ तपाईँहरूले कसरी सामना गर्नुहुन्छ?
हजुर सर, हजुर सर, हजुर सर। अब सरको प्रश्न एकदमै राम्रो छ। यो एउटा चाहिँ हामी मनुष्यको जीवनमा एउटा चाहिँ प्राकृतिक हिसाबले दिएको यो होइन।
हजुर।
त्यसले गर्दाखेरि यौनको हिसाबमा चाहिँ हामीले त्यसलाई कसरी चाहिँ हामी यो गर्छौँ भन्दाखेरि, कन्ट्रोल गर्छौँ भन्दाखेरि, जस्तै मैले यो प्राणायाममा योगा गर्ने बेलामा त्यहाँ उल्लेख छ, त्यो योगाले पक्कै पनि मलाई जीवनमा साँच्चीकै राम्रो एउटा चाहिँ साहस भएको छ। त्यहाँ लेखेको छ कि लुई डङ न च डङ, च डङ न सेम डङ, सेम डङ न ठिकले डङ। हाम्रो शरीर चिसो भयो भने हाम्रो शरीरको नसहरू चिसो हुन्छ भन्नुहुन्छ। शरीरको नस चिसो भयो भने हाम्रो मन चिसो हुन्छ अरे। मन चिसो भयो भने के हुन्छ अरे? त्यस पछाडि अब प्रज्ञा भन्छन् हाम्रो दिमाग चिसो हुन्छ अरे। दिमाग चिसो भइसकेपछि के हुन्छ भन्दाखेरि जस्तै भगवान् गौतम बुद्धले गर्नुभएको चाहिँ योग चाहेरमा अभ्यास गर्यो भने पक्कै पनि त्यो चिजहरूबाट चाहिँ हामीलाई आवश्यक पर्छ कि जस्तो लाग्दैन मलाई सर।
ए,
त्यहीँबाट चाहिँ हामीले कन्ट्रोल गर्ने एउटा चाहिँ वातावरण बनाउन सकिँदो रहेछ, हुँदो रहेछ सर।
कति सत्य हो त्यो त मलाई थाहा भएन, तर कहिलेकाहीँ समाचारमा अक्कल झुक्कल मैले कतै देख्ने गरेको थिएँ, जति पनि नभनौँ कुनै कुनै गुम्बामा कता यदा कदा चाहिँ त्यस्तै गुम्बाभित्र पनि कतिपय नराम्रा गतिविधि, यौनका गतिविधि पनि घट्ने घट्छन् भन्ने गरेको सुनेको छु।
हजुर सर,
त्यो सत्य हो?
हजुर सर। गुम्बामा खासै मैले अघि नै हजुरलाई भनिसकेँ, गुम्बामा जति पनि भिक्षु भिक्षुनीहरू हुनुहुन्छ, हामी गुम्बाको हिसाबले कुरा गर्नुपर्दा भिक्षुनी बस्ने गुम्बा छुट्टै हुन्छ, भिक्षु बस्ने गुम्बा छुट्टै हुन्छ।
हजुर।
जब तपाईँको भिक्षु र भिक्षुनी बस्ने तपाईँको गुम्बा छुट्टै छुट्टै हो भने त्यहाँ चाहिँ जस्तै यौन सम्बन्धी होइन यस्तो खालको खबरहरू आउँदो रहेछ बाहिर, मैले पनि सुनेको, तर वास्तवमा भन्नुपर्दाखेरि त्यस्तो चाहिँ हुँदैन सर। किन भन्दाखेरि मैले यहाँलाई पञ्चशीलमा आधारित हामीले अनुसरण गर्नुपर्छ। त्यो विवादित काम भयो भने पक्कै पनि गुम्बामा बस्नुको लागि भिक्षु भिक्षुनीको लागि चाहिँ त्यो एउटा परिचयको चाहिँ वातावरण होइन जस्तो लाग्छ मलाई सर।
त्यसो भए ती आएका समाचारहरू फेक हुन्?
त्यो आएका समाचारहरू फेकै होला जस्तो लाग्छ सर मलाई। किन भन्दाखेरि त्यो पक्कै पनि पञ्चशीलमा आधारित भइसकेपछि त्यो गतिविधि चाहिँ हुँदै हुँदैन। उदाहरणको लागि
होइन? जस्तो हजुर सही बाटोमा हुनुहुन्छ, हजुर पञ्चशीलमा टेकेर अगाडि बढिराख्नु भएको छ, कतिपयले त्यो पञ्चशीललाई तोडेर आफ्नै सुरमा हिँड्ने पनि त हुन्छन् होला नि।
हजुर सर, हजुर सर, अब यति कुनै कुनैमा अब ज्ञानको अलिक कमी कमजोरी भयो भने जुन जस्तै अब भर्खरै पढ्दै गरेको विद्यार्थीहरूमा पञ्चशील थाहा हुँदा पनि उनीहरूलाई चाहिँ एकअर्कामा त्यस्तो भयो भने कुरा छुट्टै हो, एउटा अज्ञानता भनौँ न, उनीहरूसँग चाहिँ सोच्न सक्ने एउटा क्षमता नभएको विद्यार्थीमा भयो भने, नत्र भने जब तपाईँको 5 वर्षको विद्यार्थी भयो भने, 10 वर्षको भयो भने पञ्चशीलमा बस्नुपर्छ, त्योभन्दा विवादित हामीले गर्नु हुँदैन भनेर चाहिँ हामीले सही ढङ्गले चाहिँ शिक्षा दिइरहेको हुन्छ। एउटा उदाहरणको लागि मैले सुन्नमा आएको एउटा चाहिँ भिक्षुनीको गुम्बामा त्यहाँ चाहिँ के भयो, आनी गुम्बामा त्यहाँ चाहिँ के भयो त भन्दाखेरि आनी गुम्बालाई पनि कुनै समाजले चाहिँ मन नपर्ने रहेछ, त्यहीँ कोही चाहिँ बासिन्दा कुनै कुनैले मन नपरे पछाडि चाहिँ अरूको एउटा जन्मेको बच्चा चाहिँ त्यहाँ आनी गुम्बाको छेउमा ल्याएर छोडिँदो रहेछ।
आनी गुम्बामा। हजुर। ए
छोडिसके पछाडि बाहिरबाट समाजले हेर्ने त अनि गुम्बाकै कुनै चाहिँ एउटा भनौँ न स्त्रीकै भनौँ न होइन, भिक्षुणीकै चाहिँ नानी जन्माएर फ्यालेछ भन्ने कुरा बुझ्न जाँदो रहेछ।
आनीको। हजुर।
त्यो साँच्चीकै अनुसन्धान गर्दाखेरि चाहिँ त्यो कसैले ल्याएर छोडिदिने भरे जोस् अब अलिकति नाम बिगार्ने चाहिँ आनीकै भन्ने हिसाबले कतै त्यस्तो गतिविधि भयो कि भन्ने चाहिँ मलाई लाग्यो हो सर। मैले अहिलेसम्म चाहिँ यदि धेरै वर्ष भइसक्यो म गुम्बामा बसेको, मैले अहिलेसम्म त्यस्तो खालको समाचार र त्यस्तो खालको एउटा चाहिँ सन्देश मैले सुनेकै छैन सर।
लामा गुरुहरूसँग, जे होस् लामा अध्ययन गर्ने विद्यार्थीहरूसँग, भिक्षुहरूसँग चाहिँ आम्दानी नि राम्रै हुन्छ, पैसा पनि राम्रै कमाएको हुन्छ, पैसा राम्रो हुन्छ भन्ने खालको सोच छ।
हजुर सर।
त्यो खास के हो? त्यो साँच्चै पैसा धेरै भएको मान्छेहरू तपाईँहरू?
त्यो साँच्चीकै धर्मगुरुहरूसँग त्यति धेरै आर्थिक अवस्था त्यसरी चाहिँ भनौँ न लाखौँ हजारौँ करोडौँ पैसा चाहिँ हुँदैन। उहाँहरूसँग हुने भनेको जस्तै जुन चाहिँ गुम्बाको प्रतिनिधित्व गरेर अगाडि बढेको हुन्छ, जुन चाहिँ गुम्बाको पढाइ भनौँ न अध्ययन सकेर चाहिँ उहाँले आफ्नो विद्यार्थीको लागि चाहिँ शिक्षाको लागि शिक्षा दिइरहँदाखेरि जब त्यो शिक्षा दिने सिलसिलामा यदि आफ्ना विद्यार्थीहरूले चाहिँ गुरुलाई मानेर आफ्ना गिफ्टको रूपमा पैसा दियो भने चाहिँ त्यो पैसा कलेक्सन गर्दा चाहिँ अलि धेरै कम्ती हुनसक्छ। तर उदाहरणको लागि सबै धर्मगुरुहरूसँग सबै धर्मगुरुहरू एकदमै आर्थिक अवस्थामा पुरै सम्पन्न हुन्छ भन्ने चाहिँ छैन सर, हुँदैन सर।
त्यस्तो हुँदैन। कतिपय नामै चलेको लामा गुरुहरू यस्तै जस्तै चलाएको संस्थाहरूमा पनि विदेशबाट थुप्रै पैसा आएर यहाँ ब्याङ्कले शुद्ध ताकेता लिएको, ताकेता गरेको अथवा ब्याङ्कले शुद्ध केरकार गरेको कुराहरू पनि आयो नि, त्यो के भन्नुहुन्छ त्यसबारे?
हजुर सर, हजुर सर। त्यसको विषयमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि ब्याङ्कबाट चाहिँ जस्तै हामीलाई खबर आउँछ, जस्तै एउटा संस्था यानि कि गुम्बा, त्यहाँनिर चाहिँ हामीले अगाडि नै त्यहाँ एउटा विधानमा के लेखेको पाइन्छ भन्दाखेरि जति पनि यहाँ गुम्बा यानि कि संस्थामा पठाएको पैसा अथवा यो आर्थिक उस चाहिँ सिर्फ यहाँ चाहिँ के प्रपोजलको हिसाबले पठाएको हुन्छ, तर कुनै कुनैले चाहिँ ब्याङ्कमा हाल्नु पर्दाखेरि कसैको नाम हुँदैन, त्यहाँ चाहिँ सिर्फ पठाएको हुन्छ, नाम हुँदैन। त्यो नाम नहुँदाखेरि चाहिँ ब्याङ्कले के अनुसन्धान गर्दो रहेछ भन्दाखेरि चाहिँ समाज कल्याण परिषदबाट र त्यसै गरी सम्बन्धित सङ्घ संस्थाबाट चाहिँ हामीलाई निगरानीमा राख्ने र त्यसपछि अनुसन्धान कसले कहाँ पठाएको, के को लागि पठाएको भन्ने कुरामा चाहिँ पक्कै यो कुरा चाहिँ बाहिरमा आएको छ। तर वास्तवमा भन्नुपर्दाखेरि चाहिँ एउटा संस्थालाई दुखी गरिब पीडितहरूको सहयोगको लागि चाहिँ पठाएको एउटा चाहिँ पैसा हो, त्यो चाहिँ सही ठाउँमा जानुपर्छ, सलामत रूपमा चाहिँ त्यसलाई चाहिँ युज गर्नुपर्छ भनेर चाहिँ।
त्यो कसले पठाउँछ भन्ने थाहै हुँदैन।
हजुर, कुनै कुनै बेला चाहिँ कसले पठायो भन्ने थाहा हुँदैन। तपाईँको एउटा एकाउन्ट हुन्छ विदेशमा अहिले चलेको एउटा चाहिँ जुन एउटा के भन्ने त अहिलेको इसिओ जस्तै गरेर, जुन इसिओमा पनि खासै नाम मात्र आउँदो रहेछ, के को लागि कसो कारण सबै त खुल्दैन रहेछ।
हजुर।
त्यो हिसाबले हामीले एकाउन्ट एउटा चाहिँ खोलिसके पछाडि त्यहाँ पैसा हालेको हुन्छ। जस्तै उदाहरण लागि अहिले चाहिँ विश्वमै चलेको
तपाईँलाई थाहै हुँदैन कसले पैसा पठायो भन्ने?
त्यो थाहा हुँदैन सर, कसले पैसा पठायो भन्ने कुरा आउने मान्छेले चाहिँ पठाएको हुन्छ, तर यहाँनिर चाहिँ पैसा कसरी हजुर सर
जस्तो आउने मान्छेलाई पनि थाहा हुँदैन। जस्तो भन्न खोजेको हजुरले कसले, हजुरको संस्था छ भने हजुरको संस्थामा पैसा आएको हजुरलाई त थाहा होला नि त, कसले पठायो भने पनि थाहा छ।
थाहा हुन्छ त्यो चाहिँ सर, त्यो थाहा हुन्छ, तर डिपोजिट थाहा हुन्छ तर नाम चाहिँ देखाउँदैन र सर। किन भन्दाखेरि विदेशबाट आउने एउटा चाहिँ प्रतिक्रिया त्यस्तै रहेछ। जस्तै उदाहरण लागि विश्वमा चल्ने गोफन्डमी, www.gofundme भन्ने एउटा चाहिँ उहाँहरूलाई एप्स एउटा खुल्दो रहेछ। त्यो एप्समा चाहिँ हामीले के तयारी गर्नुपर्छ भन्दाखेरि सम्बन्धित एउटा चाहिँ कामको लागि, योजनाको लागि हामीलाई यति रुपियाँ पैसा चाहिँ एउटा चाहिँ के भनौँ त हाम्रो योजना छ पर्याप्त यति, जस्तै लाखौँ अब भनौँ 5 लाख, 10 लाख, 15 लाख, 1 करोड, 2 करोड, त्यो सबै यहाँ सेट गरिसके पछाडि हामी त्यसलाई चाहिँ अब भनौँ न सामाजिक सञ्जालमा चाहिँ हामी फ्ल्यास गर्छौँ। फ्ल्यास गर्ने बित्तिकै के हुँदो रहेछ भन्दाखेरि तपाईँ र म जस्तो जस्तै धार्मिक हिसाबमा जस्तै दुखी गरिबलाई हेल्प गर्ने, सहयोग गर्ने कुनै पनि दाताहरू निस्किँदो रहेछ। निस्किँदाखेरि आफ्ना ब्याङ्कबाट कसैले 2000, कसैले 1000, कसैले 5 रुपियाँ त्यो पठाउँदाखेरि कसै कसैको चाहिँ नाम देखिँदो रहेछ, कसै कसैको त्यो एउटा नामै नदेखिँदो रहेछ। हो, त्यसले गर्दाखेरि त्यसमा चाहिँ तलमाथि भएको खण्डमा ब्याङ्कले चाहिँ सम्बन्धित निकाय भनौँ न संस्थासँग लिङ्क गराएर कसरी के कारणले पठाएको भन्ने कुरामा चाहिँ अलिअलि विवाद होला, नत्र भने चाहिँ सही सलामत रूपमा चाहिँ जे होस् अब अगाडि बढ्नुपर्छ।
हजुर आफै पनि एउटा सामाजिक संस्था।
म अहिले आबद्ध भएको संस्थाको नाम चाहिँ धोल्पो ठुल्कु इन्टरनेसनल च्यारिटी फाउन्डेसन संस्थामा।
हजुर।
यो संस्था कहाँ छ?
यो संस्था अहिले काठमाडौँ महानगरपालिका अनि वडा नम्बर 6 बौद्ध तिनचुली पर्छ सर।
काठमाडौँको। के के काम गरिराखेको छ यो संस्थाले?
यो संस्थाले गर्ने काम चाहिँ यो संस्था 2011 सालमा स्थापना भएको थियो।
हजुर।
त्यो दिनदेखि अहिले लगभग त्यस्तै भयो होला 12-13 वर्ष। यो हुँदाखेरि अहिले संस्थाले गर्ने भनेको चाहिँ संक्षिप्त रूपमा मैले यहाँलाई भन्नुपर्दा शिक्षाबाट वञ्चित भएको बालबालिकाहरूको लागि भनौँ शिक्षामा सहयोग गर्ने, त्यसै गरी दुःख पीडा विपन्न अशक्त व्यक्तिहरूको लागि चाहिँ सहयोग गर्ने एउटा चाहिँ वातावरण। त्यसै गरी चाहिँ अब भनौँ दुर्गम क्षेत्रतिर जस्तै नेपालको डोल्पा जिल्ला मात्रै नभनौँ 77 जिल्ला 14 अञ्चल जुनसुकै ठाउँमा आवश्यकता परेको खण्डमा स्वास्थ्यको लागि जस्तै हस्पिटलहरूमा हामीले भनौँ न मेडिसिनहरू दबाईहरू पनि हामीले फ्रीमा निःशुल्क दिने गरेको छ। त्यसरी गाउँघरतिर, त्यसरी काठमाडौँमा त भन्नै पर्दैन। यसले चाहिँ काठमाडौँको यो बौद्ध स्थित रहेको स्तूपा हस्पिटल छ, यहाँ चाहिँ वार्षिक रूपमा 1 महिना 2 महिना चाहिँ हामीले निःशुल्क रूपमा चाहिँ भनौँ उपचारको लागि डाक्टरदेखि हरेक कुराको चाहिँ योगदानहरू पनि दिँदै आइरहेको छ।
यसमा चाहिँ फन्ड कहाँबाट आउने गर्छ बढी जसो?
यो फन्डको लागि चाहिँ हामीले संस्थागत नेपालको संस्था र त्यसै गरी चाहिँ हामी युरोपियन कन्ट्रीतिर चाहिँ हामी एउटा चाहिँ समन्वय गर्छौँ। समन्वय गरिसके पछाडि चाहिँ फन्ड आउने भने चाहिँ विदेशबाटै आउने हो सर।
यो संस्थाले चाहिँ हाल होइन कति विद्यार्थी चाहिँ पढाइराखेको छ?
हजुर सर। अहिले वर्तमानकै कुरा गऱ्यो भने लगभग डोल्पा जिल्लामा 5वटा स्कुलमा लगभग त्यस्तै झन्डै डोल्पामै चलिरहेको 5वटा स्कुलमा लगभग त्यस्तै 800-900 विद्यार्थीलाई चाहिँ हामीले शिक्षाको लागि भनौँ न होइन योगदान दिइरहेको छ।
डोल्पामै चलिराखेको छ? ए, त्यो चाहिँ सरकारी विद्यालयमा सहयोग भइराखेको चाहिँ खास कस्तो कस्तो सामुदायिकसँग मिलेर कि छुट्टै विद्यालय छ?
काठमाडौँभित्र डोल्पा जिल्ला यहाँ चाहिँ सरकारी स्कुलै हो सर।
ए
सरकारी स्कुलै गर्दाखेरि त्यहाँनिर के को चाहिँ एउटा समस्या आउँदो रहेछ भन्दाखेरि सरकारी स्कुल पनि एउटा दुर्गम क्षेत्रमा भइसके पछाडि तपाईँको दरबन्दी हिसाबले पनि शिक्षा मन्त्रालयले नदिँदो रहेछ नि।
ए
पर्याप्त नपुगेको खण्डमा हामीले चाहिँ त्यहाँ चाहिँ जस्तै दरबन्दीमा एकजना टिचर छ भने हामीले हाम्रै संस्थाबाट चाहिँ 2-3 जना जस्तो थपिदिने।
ए हजुर।
अनि त्यसै गरी यहाँ नेपाल काठमाडौँभित्र विभिन्न प्रकारको सङ्घ संस्थाहरू छ, त्यहाँ पनि हामीले जस्तै टिचरको लागि सेलेरी दिने, तलबहरू दिने। त्यसै गरी संस्थाको यदि त्यो संस्थामा अलिकति तलमाथि अब भनौँ न आर्थिक रूपमा कमी कमजोरी भयो भने हामीले जस्तै रुम भाडाहरू तिर्दिने, फ्ल्याटको भाडा तिर्दिने, अनि त्यहाँ आवश्यक परेको चाहिँ तपाईँको शिक्षा टिचरहरूलाई चाहिँ अब हामीले जति सक्दो संस्थाबाट चाहिँ योगदान दिने गरिरहेको छ।
आवश्यकता परेको ठाउँमा सहयोग जता पनि हजुरले गरिराख्नु भएको छ।
एकदम सर,
शिक्षा, स्वास्थ्य हरेक क्षेत्रमा हात हालिराख्नु भएको छ।
हरेक क्षेत्रमा हामीले भ्याउँदो हामीले हाम्रो चाहिँ उसले
वार्षिक कति जति खर्च हुन्छ तपाईँहरूको सहयोगमा
सहयोगमा वार्षिक मोटामोटीमा मैले भन्नुपर्दाखेरि लगभग त्यस्तै 6-7 करोड जान्छ सर, वार्षिक रूपमा जान्छ 6-7 करोड जान्छ सर।
अनुमानित? हजुर, वार्षिक 6-7 करोड खर्च गरिरहेको शिक्षा, स्वास्थ्य। हजुर, धेरै ठुलो संस्था रहेछ नि।
हजुर सर, यो सुरुवातमा चाहिँ जम्मा 5जना व्यक्तिबाट चाहिँ सुरुवात गरेको थियो। त्यतिखेर जम्मै सिधै भन्नुपर्दा त्यतिखेर चाहिँ 4-5 लाखले सुरु गरेको थियो। जब नेपालमा 2011 साल पछाडि अपोलो भाइरस भन्ने आएको थियो त्यतिखेर पनि यो संस्थाले ठुलो योगदान दिएको छ त्यसमा। त्यस पछाडि आउने अब भूकम्प आयो, भूकम्पको बेलामा पनि भनौँ 7-8वटा चाहिँ जिल्लामा सिन्धुपाल्चोक, काभ्रे, दोलखा, त्यसै गरी दोलखा, त्यसै गरी चाहिँ अब यता ललितपुर, भक्तपुर इत्यादि धेरै ठाउँमा चाहिँ जे होस् त्यतिखेर पनि राहतहरू विभिन्न जस्ता अब भनौँ न अब खाद्यान्नहरूको चाहिँ ठुलो एउटा योगदान सबैले सरसहयोग गरेर आइरहेको छ सर।
जस्तै त्यहाँ विद्यालय भन्नुभयो, त्यो विद्यालयमा पढ्नलाई चाहिँ कस्तो कस्तो प्रावधान अपनाउनुपर्छ?
विद्यालयमा पढाउनुको लागि चाहिँ अब हामीले संस्थाबाट जस्तै त्यहाँ जुन नेपाल सरकारबाट प्राप्त भएको जुन नीति नियम छ नि त्यो सँगसँगै जुन त्यहाँनिर चाहिँ
होइन, जस्तो कस्तो विद्यार्थीहरू त्यहाँ पढ्न आउनु पाउँछन् भन्न खोजेको।
त्यो जुन नेपाल सरकारले जस्तो विद्यालय त्यहाँ चाहिँ स्थापना गरेको छ सेम त्यो नै हो। त्यसमा चाहिँ कुनै यो जातको त्यो जातको भन्ने छैन। आफ्ना एउटा खुसीको साथमा जुनसुकै एउटा चाहिँ जातको भनौँ न बालबालिका विद्यार्थी आयो सबैले चाहिँ स्वागत गर्ने हिसाबले त्यसरी पढाइरहेको।
त्यहाँ बौद्ध शिक्षा मात्रै अध्ययन हुन्छ कि अरू विषय पनि हुन्छ?
त्यहाँ खासै मैले भन्नुपर्दाखेरि 6-7वटा स्कुलको नाम लिएँ तपाईँलाई। त्यतिखेर बौद्ध शिक्षा त्यहाँनिर चाहिँ एउटा विषय चाहिँ बौद्ध शिक्षा हुन्छ, अरू चाहिँ सबै सेम नर्मलै एजुकेसन, नर्मल जुन नेपाल सरकारबाट प्राप्त भएको यो विषयहरू छ सबै हुन्छ सर।
हजुर। अब हामी अन्तिम अन्तिमतिर छौँ।
हजुर सर,
मलाई फेरि गुरुलाई एउटा प्रश्न सोध्न मन लाग्यो।
हजुर सर।
तपाईँलाई अब जे होस्, अब कति वर्ष हुनुभयो तपाईँ लगभग?
लगभग म त्यस्तै पुग्यो होला सर, म 39 वर्ष पुगेर 40मा चाहिँ हिँडिरहेको छु सर।
हजुर, 39-40 वर्ष पुग्नुभयो।
हजुर सर,
अब फेरि कतै बिहे गर्छु, फेरि बिहे गर्नुपर्छ भन्ने त लागेको छैन।
अब सरको यो प्रश्न धेरै उत्तम छ, एकदम राम्रो छ। भन्नुहुन्छ नि मान्छेले, अब खाना पनि एउटा समयमा खानुपर्छ रे होइन। अब एउटा फुल पनि त एउटा समयमा फुलेको फुललाई चाहिँ सबैले मन पराउनुहुन्छ अरे, त्यो ओइलिसिदिएको फुललाई खासै मान्छेले चासो गर्दैन भन्नुहुन्छ। मेरो उमेर पनि त अब 29 के अरे 39 वर्ष पुगेर 40मा पुगेको छ। मैले त्यो विषयमा चाहिँ पक्कै म सोच्ने समय पनि छैन र मैले सोचेको पनि छैन सर।
राजेश हमालले 50 वर्षमा बिहा गर्नुभएको थियो।
अब राजेश हमाल भने त उहाँ चाहिँ अब नेपालको हाम्रो अब नायक हिरो हुनुहुन्छ, उहाँ र अब ममा चाहिँ अलिकति तुलना गर्न नमिल्ला कि होइन।
तपाईँ पनि त नायकै हो नि, कतिको सेवा गरिराख्नु भएको छ, कति समाज सेवा गरिराख्नु भएको छ, जस बिहाको बारेमा सोच्नु भएको छैन।
हजुर, अहिलेसम्म चाहिँ अब पक्कै पनि यो भिक्षुको एउटा जीवनलाई चाहिँ म यापन गर्न सक्छु र मैले सक्नुपर्छ भन्ने एउटा चाहिँ प्रतिबद्धताको साथमा चाहिँ म अगाडि बढेको छु। तर भविष्यमा के अब त्यसको विषय मैले सोचेकै छैन भनौँ न।
त्यो कुनै फुकाउने नियम पनि त छ होला नि।
अब उदाहरणको लागि मैले यहाँ यही अब भनौँ न हाम्रो यो माध्यमबाट मैले भन्नुपर्दाखेरि भिक्षुमा खासै फर्स्टमा पहिलो पटकै हामीले शील ग्रहण गर्ने बेलामा एउटा विधि हुन्छ कि जब तक म बुद्धत्व प्राप्त गर्दैन तब तक मैले यो शीललाई चाहिँ भङ्ग गर्दैन। जबसम्म म यहाँ संसारमा मनुष्यको जीवनमा म जिउँछ, जबसम्म म बाँच्छु तबसम्म चाहिँ मैले यो शीललाई चाहिँ म तोड्दैन। यदि तोड्नु परेमा विधिहरू हुन्छ होइन, आफ्ना शीललाई चाहिँ फर्काएर पछाडि फेरि पनि हामी गृहस्थी जीवनमा आएर त्यसपछि रातो कपडा लाउनै नपाउने चाहिँ होइन, जुन मैले अहिले यहाँ लगाइरहेको छु यो कपडा, यहाँबाट चाहिँ अलिकति एक्सचेन्ज हुन्छ।
ए त्यसपछि रातो कपडा लगाउनु पाइँदैन?
तान्त्रिक विधिमा जुन जीवनयापन गरिरहेको हुन्छ उहाँहरूले, त्यसै गर्दाखेरि यदि हामी गृहस्थी जीवनमा आयो भने यो रातो कपडा लाउनु पाइँदैन, यसमा चाहिँ रातो र सेतो भएको वस्त्र लाउनुपर्छ। मुनिको जुन मैले लगाइरहेको छु यसलाई स्यान्दप भन्छ यसलाई होइन। यो के लाउनुपर्छ भन्दाखेरि पनि काटेको चिज छुट्टै खालको एउटा डिजाइन हुन्छ। त्यस पछाडि अब यसलाई पनि भनौँ न त्यो हजुरहरूलाई थाहा पाउँदैन।
त्यो हामीहरूले थाहा पाउँदैनौँ। हजुर।
यहाँले देख्न सक्नुहुन्छ जस्तै नेपालमा पनि विभिन्न प्रकारको गुरुहरू हुन्छ। जुन गुरुले मुनिपट्टि एउटा वस्त्र सेतो लाउनुहुन्छ, माथिको यो माथिको सेन भन्ने चाहिँ हामीले चिवरलाई यसमा जुन सेतो मिक्स हुन्छ उहाँ तपाईँले सम्झिनुहोस्, त्यो चिना चाहिँ के हो भन्दाखेरि उहाँ चाहिँ एउटा तान्त्रिक गुरु रहेछ, उहाँ चाहिँ विवाह भएको होइन, उहाँ चाहिँ गृहस्थी गुरु रहेछ भनेर चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ।
ए गृहस्थ जीवन। हजुर।
जुन गुरुले यो सबै रातो र यो पहेँलो लाउनुहुन्छ उहाँहरू चाहिँ सोच्नुहोस् तपाईँले विवाह नभएको गुरुहरू रहेछ भनेर।
अब अर्को एउटा अर्को पनि मलाई बुझ्न मन लागेको कुरा, यो बुद्ध जन्मेको देश है, गौतम बुद्ध जन्मेको देश, यो देशमा हत्या हिंसाका समाचारहरू यति धेरै आउँछ होइन, प्रत्येक दिन जस्तो सुनिराखेको हुन्छ।
हजुर सर, हजुर सर, हजुर सर।
समाज कता जाँदैछ जस्तो लाग्छ, यस्तो किन भइराखेको छ जस्तो लाग्छ?
यसलाई मैले साँच्चीकै मेरो मनभित्रदेखि नै निहालेर हेर्नु पर्दाखेरि नेपाल एउटा बुद्ध जन्मेको देश हो, नेपाल एउटा शान्तिको देश पनि हो। हाम्रो देश सुन्दर त छ र हाम्रो देश राम्रो छ। यो देशमा अहिले हिंसाको चाहिँ एउटा वातावरण सिर्जना भएको चाहिँ के हो भन्दाखेरि देशमा पक्कै पनि एउटा बुद्धले दिनुभएको यो उपदेश र उहाँको प्रवचन, उहाँको चाहिँ एउटा भनौँ न होइन उपदेश चाहिँ हामीले एउटा अध्ययन नगरेको भएर चाहिँ पक्कै यो हत्या हिंसाहरू बढेको हो कि। यदि बुद्धले दिनुभएको जस्तै पञ्चशील अघि मैले राखेको थिएँ, त्यो पञ्चशीललाई मैले मात्र हामीले चाहिँ अनुसरण गर्न सकेमा यो हत्या हिंसाहरूको त एउटा यो के भन्ने त वातावरण सिर्जना हुन्थेन होला। त्यो हुँदाखेरि मलाई मनभित्र लागेको चाहिँ देश विदेशको मान्छेहरू साँच्चीकै नेपाल बुद्ध जन्मेको देश हो, हाम्रो एउटा पहिला मात्रै टेक्न पाए पनि, हामी पहिला टेकेर मर्न पाए पनि हाम्रो मनले चाहिँ शान्ति पाउँछ भन्ने हुन्छ। तर हाम्रो नेपालमा चाहिँ के भयो भन्दाखेरि साँच्चीकै अहिंसा चाहिँ बढेकै हो जस्तो लाग्छ मलाई। बुद्धको सिद्धान्त जस्तै उदाहरणको लागि अब हामी युरोपतिर पुग्यो भने एसियाको चाहिँ एउटा तारा को हो भनेर भन्दाखेरि जस्तै भगवान् गौतम बुद्ध हो भनेर उहाँहरूले चिन्न सक्छ। तर यहाँ नेपालमा चाहिँ मलाई के भयो भन्दाखेरि अब भनौँ न उच्च एउटा चाहिँ शिक्षाको बेलामा पनि बुद्धको विषयमा त्यस्तो खालको अध्ययन शिक्षाहरू चाहिँ भनौँ न होइन शैक्षिक शिक्षाको त्यस्तो खालको चाहिँ अब भनौँ शिक्षा व्यवस्था भएन।
व्यवस्था। हजुर।
त्यसले गर्दाखेरि पनि पक्कै अब यो देशमा चाहिँ भनौँ न हाम्रो देशमा बुद्धको ज्ञानहरू पनि एउटा बुझ्ने र एउटा चाहिँ भनौँ अभ्यास गर्ने वातावरण।
बुद्ध शिक्षालाई पनि बढावा दिएर चाहिँ यो देशलाई जस्तो पहिला शान्ति थियो त्यस्तै शान्ति बनाइराख्नुपर्छ भन्ने सन्देश दिन चाहनुहुन्छ।
हजुर हजुर सर, एकदमै एकदमै सर, हजुर
धेरै खुसी लाग्यो नि आज हजुरसँग कुराकानी गर्न पाउँदा।
एकदमै सरसँग कुरा गर्नु पाउँदा म पनि धेरै खुसी लाग्यो सर।
यहाँले मलाई समय दिनुभएकोमा, हामीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
स्वागत छ सर तपाईँलाई। यहाँले पनि अब मलाई आफ्ना भनौँ न मन एउटा छलफलको लागि चाहिँ यहाँ यत्रो भनौँ न हाम्रो PMC TV नेपालमा यहाँले मलाई इन्भाइट गर्नुभयो, निमन्त्रण दिनुभयो। त्यसको लागि म पनि आफ्ना मनभित्र भएको कुराहरू केही कुराहरू चाहिँ छलफल गर्ने एउटा चाहिँ मौका पायो। धेरै तपाईँभन्दा म धेरै खुसी छु सर,
यहाँलाई मनैदेखि आभार व्यक्त गर्दछु।
एकदमै धन्यवाद सर।
धन्यवाद।